कमरेड केपी शर्मा ओलीले जुन सुखी नेपाली समृद्ध नेपालको अभियान अगाडि बढाइरहनु भएको छ, त्यसलाई रोक्ने र छेक्ने जुन प्रयत्न गरिएको छ, त्यो प्रयत्न भनेको माकुरोको जालोले हात्तीलाई रोक्न र छेक्न खोज्ने काम हो। त्यसलाई त्यो जालोलाई चिर्ने काम यो राष्ट्रिय युवा सङ्घ नेपालले गर्नेछ, साइबर सर्कलले गर्नेछ। नेकपा एमाले लाई चौतर्फी ढङ्गबाट घेराबन्दी गरे। अब तपाईँहरूले आजबाट जुन यो राष्ट्रिय युवा सङ्घ नेपालले साइबर सर्कल बनाउँदैछ, यो साइबर सर्कलले नेकपा एमाले देश र जनताको पक्षमा गरेका कामहरूलाई तपाईँहरूले आम जनताको बिचमा पुर्याउनु रहेछ। राष्ट्रियताको बारेमा, नेपालको समृद्धिको विरुद्धमा जसले खेलोमेलो गर्छ तिनीहरूलाई अरिङ्गालको गोलो जस्तै भएर तपाईँहरूले आक्रमण गर्नुहुनेछ। त्यो विचारले गर्नुहुनेछ, त्यो तपाईँहरूले सोचले गर्नुहुनेछ, त्यो तपाईँहरूले दृष्टिकोणले गर्नुहुनेछ। 21औं शताब्दी भनेको सूचनाको शताब्दी हो, प्रविधिको शताब्दी हो। त्यसलाई आत्मसात गरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ। अब म संक्षिप्त रूपमा के कुरा राख्न चाहन्छु भने, केपी कर्णले अस्ति एउटा कार्यक्रममा भन्नुभयो, म अध्यक्षमा उठ्ने वा नउठ्ने विषयमा केही घोषणा गरेको छैन, तर म यो मञ्चबाट राजनेता केपी कर्णलाई भन्न चाहन्छु, उहाँले यो महाधिवेशनमा अध्यक्षमा उठ्ने वा नउठ्ने घोषणा उहाँले गर्नुभएको छैन, त्यो अलग विषय हो। तर देशभर र प्रवासबाट आएका 2400 प्रतिनिधिहरूले उहाँलाई अध्यक्षको रूपमा घोषणा गरिसकेका छन्। अब महाधिवेशनबाट त त्यसको चाहिँ औपचारिकता पाउने काम मात्र हो। त्यसो भएर केपी कर्ण भनेको एउटा व्यक्ति होइन, संस्था हो। अघि किरण कर्णले भन्नुभयो, जसरी आधुनिक सिङ्गापुरको निर्माता ली क्वानको रूपमा मानिन्छ, चीनको निर्माताको रूपमा देङ साओपिङलाई मानिन्छ, नेपालको सुखी नेपाली समृद्ध नेपालको परिकल्पनाकार योजनाकार भनेको कमरेड केपी ओली हो। त्यसो भएर त्यो योजनालाई सार्थकतामा पुर्याउनको निम्ति तपाईँ हामी सबै लाग्नुपर्नेछ। अहिले धेरै कुराहरू आइरहेका छन्, म त्यतातिर जान चाहन्न। अहिले यो मुलुकमा सरकार छ कि छैन थाहा छैन। सरकारको आँखा छ देख्दैन, कान छ सुन्दैन, नाक छ सुन्दैन। एउटा नेपाली तुइन तर्ने क्रममा भारतीय सुरक्षाकर्मीले त्यो तुइन काटेर मारिन्छ, तर भारतलाई एक शब्द सोध्न सक्दैन। विदेशी हेलिकप्टर, विदेशी सुरक्षाकर्मीका हेलिकप्टरहरू नेपाली भूमिमा घुमिरहेका छन्, सरकारले केही बोल्न सक्दैन। यो सरकार हुन त यो जनादेशबाट आएको सरकार होइन, परमादेशबाट आएको सरकार। यो सरकारलाई नेपाली जनताले अब आउने निर्वाचनबाट विस्थापित गरेर अगाडि बढ्नेछ। कुरा धेरै आएका छन्, म त्यतातिर जान चाहन्न। अहिले कुरा राजनैतिक खबरत र चर्चा परिचर्चामा आउनको निम्ति कसले के भन्यो त्यतातिर पनि म जान चाहन्न। म यति मात्र भन्न चाहन्छु, यो नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट हामीले कमरेड केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा अध्यक्ष बनाउनेछौँ। त्यस पछाडि हुने तीनवटै निर्वाचनमा नेकपा एमाले शानदारका साथ विजयी गराएर छोटो समयमा हामीले यो मुलुकलाई विकसित मुलुक बनाउने ढङ्गबाट हामी लाग्नेछौँ। म यिनै कुराहरू राख्दै अन्तिममा अब यहाँ आज राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा लामै समय पछाडि म उपस्थित भइरहेको छु। गण्डकी प्रदेशको सांसद भएकोले त्यतातिर धेरै व्यस्त हुनुपर्ने थियो। यहाँ प्रदीप कर्ण पनि हुनुहुन्छ। अब युवाहरू विद्रोहका बन्दुक मात्र होइनन्, सिर्जनाका संवाहक पनि हुन् भनिन्छ। युवाहरू भविष्यका कर्णधार पनि हुन्, कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन् भनिन्छ। म ढुक्क छु। प्रदीप कर्ण जो युवा मैत्री नेता हुनुहुन्छ, केपी ओली त राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष नै हुनुहुन्छ। उहाँ त हाम्रो यसको चाहिँ संरक्षकै उहाँ हो। अबको यो महाधिवेशनमा कम्तीमा 30% युवाहरूलाई केन्द्रीय कमिटीमा लैजाने ढङ्गबाट यो महाधिवेशनले सुनिश्चितता गर्नेछ। यसमा हामी ढुक्क छौँ, किनकि नेकपा एमाले भनेको युवा मैत्री पार्टी पनि हो, युवा भनेको युवा युवती मैत्री पार्टी नै हो। त्यसो भएर अब त्यति भनिसकेपछि राष्ट्रिय युवा सङ्घको पूर्व अध्यक्षको हिसाबले पहिलो पटक अब केन्द्रीय कमिटी युवा भन्दा हुँदैन, 46 वर्ष पुगिसकिएछ।
संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार त 40 वर्ष हो, 16 40। त्यसो भएर यो पटक केन्द्रीय कमिटीको सदस्यमा यहाँ साथीहरूकै अनुमतिले, सबै साथीहरूको अनुमतिले केन्द्रीय कमिटीको सदस्यमा उठ्ने होइन, केन्द्रीय कमिटीको सदस्य हुने हिसाबले महाधिवेशनमा उभिँदैछु। त्यसमा नेतागणहरूको शुभेच्छा हुनेछ। महेश कर्णले सचिवमा उम्मेदवारी दिइरहनु भएको छ। अब निरुकरणले पनि अब हजुर होइन, अब केन्द्रीय कमिटी सदस्यभन्दा माथि चाहना छैन भने चाहिँ युवाहरू अलिक धैर्य नै हुन्छन्। त्यसो भएर त्यसमा पार्टीका नेताहरूको हामीलाई शुभेच्छा चाहिँ प्राप्त हुने नै छ, किनभने यो आम युवाहरूको चासोको विषय पनि हो।
र यो राष्ट्रका आम तमाम नेपाली जनताहरूको हक र अधिकारका लागि आवाज बुलन्द गर्ने यदि कोही पार्टी छ भने त्यो नेकपा एमाले हो। र त्यो नेकपा एमालेको महाधिवेशन कसरी सम्पन्न हुन्छ भनेर आज चारैतर्फबाट हामीलाई हेरिरहेको अवस्था छ। त्यो अवस्थामा म हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो दशौं राष्ट्रिय महाधिवेशनले सर्वसम्मत हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा 225 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ र कम्तीमा केन्द्रीय अध्यक्षमा अरू कसैले पनि उम्मेदवारी दिने छैनन्। भुलवश उम्मेदवारीका दिएका नेता कमरेडहरूले होइन कमरेड तपाईँ सर्वसम्मत नेता हो भनेर छोड्नुहुनेछ। म यो आग्रह पनि गर्न चाहन्छु। आजको आवश्यकता आम नेपाली जनताको चाहना, आम नेपाली युवाहरूको चाहना, आम महिलाहरूको चाहना, श्रमजीवीको चाहना यो नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गरून् भन्ने चाहना हो। त्यो चाहनालाई कसै पनि व्यक्तिले कुठाराघात गर्न सक्दैन भन्ने हामी सबै विश्वस्त छौँ। तसर्थ आगामी महाधिवेशनमा कमरेड केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष हामी बनाउनेछौँ, तपाईँ हामी बनाउनेछौँ, हलले बनाउनेछ। यति मात्रै होइन, हामी नेकपा एमाले श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा आगामी चुनावमा 2/3 नेकपा एमालेको बलमा, कसैको पैसाकी टेकेर होइन, नेकपा एमाले एक्लैको बलमा हामी सरकार बनाउनेछौँ। लिम्पिया दुरा लिपुलेख र कालापानीको हामीले नक्सा जारी गर्यौँ, तर त्यो भूभाग कमरेड केपी ओली प्रधानमन्त्रीत्वमा हामी फिर्ता लिएर छोड्नेछौँ। हामी युवाहरूको यो प्रण हो र हामी यो लिएर छोड्नेछौँ। हामी राष्ट्र र राष्ट्रियतामा सम्झौता गर्न सक्दैनौँ, चाहे हाम्रो सरकार ढलोस्। हामीले त्यतिखेर पनि भनेका थियौँ, हामी यो मुद्दाबाट पछाडि पर्ने छैनौँ, ब्याक हुने छैनौँ। तसर्थ कमरेड केपी ओलीको सरकार ढलाएको यहाँहरू सबैलाई विदितै छ। अब कुनै पनि व्यक्तिले केपी ओलीको सरकार ढाल्न सक्ने छैन। त्यस्तो बहुमतको सरकार आम जनताले निर्वाचित गरेर पठाउनेछ, यो युवा साथीहरूलाई मैले भन्न चाहन्छु। अर्को कुरा यहाँले देखिरहनु भएको छ, महाधिवेशन नजिकै आइरहँदा तमाम नेता कार्यकर्ताहरूले, तमाम नेता साथीहरूले आफ्ना उम्मेदवारीहरू घोषणा गरिरहेको यहाँहरूले सुनिरहनु भएको छ। आज हामीलाई गर्व लागेको छ कि नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनबाट अधिकांश युवा साथीहरू त्यो केन्द्रीय कमिटीमा हुनेछन्। युवा केन्द्रीय सदस्य मात्र होइन, पदाधिकारी पनि युवा साथीहरूले आँट गरेर उम्मेदवारी घोषणा गर्नुभएको छ, तर्कसङ्गत रूपले घोषणा गर्नुभएको छ। जब जब नेकपा एमालेलाई अप्ठ्यारो पर्छ, जब जब हाम्रो नेतृत्वलाई घेराबन्दी हुन्छ, तब तब युवा सङ्घ र अनुरोध गर्न चाहन्छु। र धेरै साथीहरूले मलाई पनि सोध्नुभयो, तपाईँको उम्मेदवारी केमा हो भनेर सोध्नु भएको छ र आज यो अवसर पनि मिलेको छ। मैले साथीहरूलाई भन्न चाहन्छु, मेरो कुनै पदाधिकारीमा दाबी छैन। हामीले कि त 33% महिलाहरू पदाधिकारीमा भनेर विधान अधिवेशनमा लेखाउन सक्नु पर्थ्यो, होइन भने हामीले लेखाउन नसकेका कारणले मेरो चाहिँ उम्मेदवारी कुनै पनि पदाधिकारीमा छैन र म खुल्ला महिलाबाटै केन्द्रीय सदस्य यदि आवश्यक पार्टीले ठान्छ भने म त्यहाँ उम्मेदवारी दिनेछु। र मैले यहाँ तपाईँहरूसँग भनिरहन पर्ला जस्तो लाग्दैन। युवा सङ्घको पूर्व अध्यक्षका हैसियतले पनि तपाईँ तमाम साथीहरूले आफैले मलाई सहयोग गर्नुहुनेछ र देशभरिका महिला हक अधिकार संरक्षण गर्ने सवालमा हामीले खेलेको भूमिकालाई सबैले मनन गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र आज धेरै मैले तपाईँहरूसँग अरू केही कुरा पनि नभनिकन आज नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीसँग एक्लै लड्न कसैले हिम्मत नगरिरहेका बेला, उहाँका विरुद्ध 5-5 दलको गठबन्धन भइरहेको बेला एक्लै केपी ओली भारी पर्नु भएको छ। यो सदैव उहाँको हिम्मत, जोस, जागर युवा साथीहरूलाई प्रदान भइरहनेछ र उहाँको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रममा बोलाउनु भयो र यो कार्यक्रममा सफलताको शुभकामना दिने अवसर दिनुभयो, त्यसको लागि आयोजक ज्यूहरूलाई मैले हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। र म भन्न चाहन्छु, लहरों से डरकर कभी नाव पार नहीं होगी, पर